मिठो छ? बेलसैगे।
तर छ हौ।
प्रणिमा सिस, हाम्रो प्यारी बहिनी।
कहाँ लोटेको तिमी?
कहाँ लोटेको तिमी भाइ?
रौसी खुलाए जस्तो त लागेन हामीले बिचरा।
लोटेको होइन साथीहरू, लोटाइदिएको।
हिलोमा।
काली सिस हिलोमा पछाडि यार।
हिलोमा पल्टेर हेर। अर्को। यता छ। झिलिमिली सहर। सेरप्पा। ल है त, ल।
अनि तर उता के ठ्याक्क लेकको भाग र यताको भाग, यता त फेरि क्लियर छ नि त।
Full moon. नमस्ते everyone, welcome back to my YouTube channel. This is Little Gurung. सबैजना सन्चै आरामै होला भनी यहाँहरूलाई आज फेरि हामी हाम्रो भान्जी सेली रानी गाउँबाट पोखरा झरिसकेको छ उसको बाबासँग। अनि हामी चाहिँ सेली, ज्वाइँ सुना अनि हाम्रो खिम भाइ, हामी चारजना आइसकेका छौँ न्यु रोडमा रहेको मन्त्र थकाली लन्च गर्नलाई। अब हामी चाहिँ मन्त्र थकालीको लन्च इन्जोय गर्नेवाला छौँ। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला। सेली, के हो यो?
Strawberry milkshake.
ए, ल, इन्जोय। इन्जोय। चेस ल, ल, चेस।
आइसक्रिम
हो, मिठो छ? बेलसैगे। ल, बेलसैले त हामी सेली भन्छ गाइस, स्ट्रबेरी मिल्कसेक खाँदैछ, इन्जोय गरिरहेछ। शाबास।
मिठो त?
मिठो, मिठो। ल, ल, सानो। फाइनली हाम्रो थकाली सेट खाना पनि आइसक्यो। आयो, आयो, आयो। ल है ल। खानुभन्दा अगाडि सोसल मिडियामा चढाउनै पर्यो, सबैको बानी होइन। अब चाहिँ हामी थकाली खाना इन्जोय गर्छौँ, सँगसँगै तपाईँहरू पनि इन्जोय गर्नुहोला। सेलीको के आउनु छ?
सेलीको chicken fry.
Chicken fry. Okay, ल। सुरु।
सेलीको चिकन फ्राई।
ए, भयो, भयो। सेलीको आयो चिकन। ए। चाखौँ, चाखौँ, खाउँ सबै। चिकन ग्रेभी, मटन, खुट्टी। है त। ल है त गाइस, इन्जोय। सेलीको आयो। खै गयो मुमा? बेलसैगे? ल, बेलसैगे त दाउ। ल है त सेली। ल है त गाइस। मिठो है सेली।
के मोटो बाबा?
के तर छ हौ? के तर छ?
बिहान मन्त्र थकाली खायो, फेरि अहिले बेलुका चाहिँ हामी प्रणिमा, भुवन, खिम भाइ, हामी चारजना भएर चाहिँ हट एन्ड स्पाइसी माटीपानीमा रहेको बाई नानिज क्याफेको ऊ हात हल्लाउँदैछ। हामी चाहिँ त्यहाँको चिकन बकेट लिएर डाँडातिर जानलाई यहाँ आइसकेको छु। दुईजना भाइ चाहिँ त्यहाँभित्र छ। अब के के लिन्छ होइन, अहिले उता माथि डाँडामा गएपछि देखाउनेवाला छु। अनि त्यतैतिर जाउँ है त अब।
नकराउनु त, त्यस्तो डराइराखेँ।
What the hell was that?
हामी चाहिँ विजयपुरको झोलुङ्गे पुल तरेर अनि जाँदैछौँ। अहिले भाइ चाहिँ उता मूलको पानी लिन जाँदैछ। भाइ पुरा मूलको पानी भरेर पनि आइसक्यो। अब हामी डाइरेक्ट उता माथि टाइगर टपको डाँडामा भेट्छौँ।
यस्तो राम्रो आएको के, माथिबाट खिचेको राम्रो आउँछ।
ओके, भइहाल्छ यति भएपछि। र निमे काली बाली टिङ्ग्या अनि यसरी अगाडि चाहिँ समय होला भने आज चाहिँ हामी फुल मुन पारेर यता हाम्रो टाइगर टपमा रहेको डाँडामा आइसकेका छौँ। अनि हामी को को आएको छौँ भन्दाखेरि यहाँ खिम भाइ छ। हेलो भुवन भाइ।
हेलो दाई।
हेलो दाई।
हेलो काली।
काली सिस।
हेलो।
काली सिसको अनुहार देखाइदेऊ।
प्रणिमा सिस, हाम्रो प्यारी बहिनी।
कहाँ लडेको तिमी?
कहाँ लडेको तिमी भाइ?
रौसी खुलाए जस्तो त लागेन हामीले बिचरा।
लोटेको होइन साथीहरू, लोटाइदिएको।
हिलोमा पल्टेर हेर।
त्यो त हेलमेटमा बस्नुपर्छ कि प्लास्टिकमै हुन्छ।
मजा आयो।
त्यतिकै बस्नु।
बिचारे यति राम्री मान्छे हिलोमा पल्टियो। I'm sorry, joke गर्दा गर्दै खसेको नि। अनि हाम्रो रहेको छ यहाँ मेन, अच्छा
हाम्रो मेजमान।
मेजमान रहेको छ है गाइज। हाम्रो चाहिँ चिकन कस्तो नामै नआएको Hot and spicy chicken wing, hot wings है, हट विङ्सको बकेट है साथीहरू यो।
मेरो हातै फोहोर छ।
हट एन्ड स्पाइसी माटे पानी बाई नानिस क्याफे। यहाँ रहेको छ सुसी, यहाँ रहेको छ चिकन ऱ्याप। चिया टलाएर अब हामी खान लाग्दैछौँ। स्याप्पा। ल है त ल। अनि भ्यू पनि हेर्न सक्नुहुन्छ है साथीहरू, यता आर्बाको डाँडा, उता पारी कहु डाँडा, यताबाट आएपछि हाम्रो पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ अलिकति छेकेछ यो रुखले। यो चाहिँ यता लेखनाथ एरियाहरू चाहिँ बब्बाल देखिन्छ है गाइज, यहाँ माथिबाट दामी। ल हेर्नु होला, यहाँबाट देखिने भ्यू यस्तो छ। यसरी देखाउँछु यो पोखरा सहर, झिलिमिली सहर। उता पारी चाहिँ हाम्रो शान्ति स्तूपाको डाँडा नि। यो दुईवटा रुखले छेकेछ ठ्याक्क पोखरा इन्टरनेसनल एयरपोर्ट चाहिँ यताबाट। यहाँबाट चाहिँ आज फुलमुन चाहिँ उफ भर्खरै उदाइराखेको छ, त्यति क्लियरली चाहिँ आएको छैन है गाइस। अहिले केही छिनमा आयो भने देखाउँला, हेर्नु होला।
सुरुमा त फेरि सुसी।
सुसी। यसको अर्को।
यता छ।
सोया यही हो कि के हो?
अर्को हो।
सोया होला नि यार।
दुईटा। ल है त, इन्जोय गाइज, इन्जोय।
मजाले इन्जोय।
मजाले।
अब त्यो कपडा धुनै पर्ने हो, जति पल्टे नि केही हुन्न, हिलो लाए पनि गु लाए पनि।
असार 15 मनायो नि त।
त्यही त नि, आज हिलो खेल्ने दिन त असार 15, ह्याप्पी असार 15 प्रणिमे।
राम्रो हो।
तिमीले हिलो खेलेको थिएनौ कि, त्यही भएर हामी त खेलिरहेछौँ। खेलेको थियो होइन, असार गरेको मान्छे, धान रोप्ने मान्छे।
हामी त असार गरेको मान्छे।
म नि रोपेको।
कहिले?
भयो 2-3 वर्ष।
खै एकचोटि देखाउ त, हेरौँ कसरी पल्टेछ।
ह्याप्पी असार 15।
असार 15को दिनमा बिचार। रातकी परी भएर आयो कि हिलोमा डुबे।
त्यस्तो नलाज त्यस्तो चाहिँ नलाइरहेछ अझै है।
त्यति साह्रो नलागेछ अलिअलि।
थोरै मात्र लाग्यो।
ठ्याक्कै हिलोमै पल्टिरहेको कि जिस्काइरहेको त पल्टिहालेको बिचरा।
मात्रै। होइन साथीहरू, के गर्थ्यो थाहा? स्कुटर अगाडि चलाएर योलाई त यहाँ पल्टाइदिनु पऱ्यो कि हो रे, त्यसपछि त भनेर म त पछाडि उत्तानो
वान साइड पसेको थिएँ म, अनि म उत्तानो परेर लडेँ भन।
हो, उत्तानो पट्याङ।
ठिक छ, आज हिलो खेल्ने दिन हो, हिलो लाउनु पर्छ, केही छैन, कहिलेकाहीँ भइहाल्छ रमाइलो।
पट्याङ पारिदिएँ नि यार।
त्यो भिडियो चाहिँ खिचेको छैन, छोटो छोटो छ होला, अलिकति भाइले खिचेछ, त्यो पनि राखिदिनु छु, हेर्नु होला।
काली सिस, काली
लिनुपर्छ क्या भनेको, तर अब चलेर त के गाउने?
आफै बुढो गरेको होइन।
ए, उता फर्क्यौ। हाम्रो काली सिसको हालत यस्तो भयो। वाह।
रमाइलो हुन्छ है। खै हामी नै सुसीबाट सुरु गरौँ।
सुसीबाट
ल है त। ल है त, cheers.
Cheers,
cheers, cheers. Okay, cheers, cheers.
Cheers, cheers.
3, 2, 1. Cheers. ओइया। ल गाइस। त्यहाँकै होला नि। के हो? कस्तो दामी उज्यालो भइरहेछ यार। पुरै देखेछ अलिअलि। यहाँ क्यामेरामा चाहिँ अलिअलि मात्रै देखिन्छ होइन। कस्तो दामी देखिरहेको छ।
भ्यू।
सूर्य लाइटले नै हेर्न तिनजनाले कस्तो मजाले देखिन्छ। साउनी 15 के आज असार 15 है गाइस। ल सबैजनालाई रोपाई, ल रोपाई दिवसको शुभकामना।
भ्यागुताले माछा मारेको दिन।
हँ?
भ्यागुताले माछा मारेको।
भ्यागुता यता छ।
कस्तो दामी देखेको। अलिक नखुलेको अझै राम्रोसँग है।
त्यही त नि।
अझै खुलेन अलि।
मुन चाहिँ अलिक त्यति राम्रो खुलेको छैन होइन।
त्यही तालकै बाफले तालकै बाफले उता र उता के ठ्याक्क लेकको भाग र यताको भाग, यता त फेरि क्लियर छ नि त।
कस्तो बबाल देखिने क्या। त्यही त।
तालको बाफले।
यता पछाडि हिमाल देख्थ्यो, त्यति खुलेको छैन।
दामी देख्छ हिमाल खुलेको भए त।
सरर कस्तो मजाको चिसो हावा भइरहेछ। पोखरातिर एकदमै गर्मी छ होइन। लामखुट्टेले नि त्यसै टोक्ने, यहाँ न लामखुट्टे न तातो हावा, एकदम फ्रेस हावा, पुरा किरा फट्याङ्ग्रा चिरचिर चिरचिर गरिरहेछ। मजा छ गाइस।
पेट फुट्न लाग्छ।
के खाएर फुट्न लाग्यो तिम्रो?
त्यत्रो खाएर नदेखाउनु के मलाई।
यहाँ काली नागिन छ है गाइस।
देखेको छैन।
देखेको छैन होला। हाँस त दाँत देखिन्छ कि। रिसाएर रिसाएर उता फर्किन्छ।
कपाल है गाइस। नाच्छु म त, अलि ठुलो बजाउनु त।
नाच नाच ल। नाचिन् रे। ए ल्याएन बाजा। कस्तो दामी देखेछ। ल है गाइस, यो पोखरा इन्टरनेसनल। ल है ल, कतिको क्लियर देखेछ। अब यहाँबाट चाहिँ यत्तिको देखियो। यस्तो बबाल देखिरहेको छ भ्यू। वाउ, मजा विथ फुल मुन। गाइज, यो पछाडिको पहिला यस्तो दामी रुख थियो नि, पुरा भाइरल टाइगर टप भनेपछि त्यो रुखले चिन्थ्यौँ कि होइन। पुरा ढलाइसक्यो कि अब त्यो किन ढलाएको, कसरी ढल्यो थाहा छैन। तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है गाइज। यस्तो राम्रो मजाको थियो कि सितालो लाकुरीको बोट होइन, झ्वाप्प परेको, जताबाट पनि देख्ने। अनि त्यो रुखले चाहिँ टाइगर टप भनेर चिन्थ्यौँ क्या यो ठाउँलाई। अहिले यो रुख नभएको त हेर न, राम्रो त राम्रो छ ठाउँ, त्यो रुखले झन् यस्तो राम्रो देखाउँथ्यो क्या, ठ्याक्कै यहाँ हुन्थ्यो।
क्राउड पनि घटेछ आज।
त्यही त नि, कस्तो क्राउड हुन्थ्यो है त्यो रुखकै लागि भन्ने नि आउँथ्यो नि त मान्छेहरू।
काली त नाच्छ भनेर।
अलिक जागर आएन।
डौ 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 बजाउनु पर्यो।
काली माताको गीत बजाइदिनु त। पृथ्वी चोक झलल्ला।
झलल्ला पोखरा सहर। मजा आएछ गाइस, मजाले खायो पेटभरि। अझै हाम्रो चटपटको लागि नि सामानहरू ल्याएको थियो, त्यो खाने छ, खान पनि सक्दैन होला होइन। यो हट एन्ड स्पाइसीले फुल भइसक्यो।
कालीको भाग त्यहीँ छ ऊ अझै।
कालीको भाग अझै त्यहीँ दुई तिनवटा छ।
मेरो त जान्न पड्किन लागिसक्यो।
ल गाइज, हामी चाहिँ खाइसक्यौँ, अब सफाइ पनि गरेर जानुपर्ने हुन्छ। चट्ट लगाएर आफूले खाएको लिएर आएको मैलाहरू चाहिँ यसरी लग्ने होइन, आएर चाहिँ फालेर, यहीँ फालेर छोडेर चाहिँ नजानु होला साथीभाइहरू, यसरी लिएर सरसफाइ गर्नु होला। कतिले त कति फालेर गएको छ, त्यस्तो चाहिँ नगरिदिनु होला। हामी चाहिँ यसरी सफाइ गर्छौँ जहाँ जता गए पनि। आफूले ल्याएको मैला आफै लिएर जाने होला छु, आफै जानेवाला छु।
यति भएपछि त भइगयो नि त, होइन? च्याट्ट लाएर अब बिनमा फाल्ने। बिन यहाँ पनि छ, उता तलै पनि लानु पर्ला। हेलो, यो लगाउँ होइन अब, लगाउँ लगाउँ। ल गाइस, हामी गएको यहाँबाट एकदम रमाइलो थियो, रमाइलो भयो। पोखरा सिटी भ्यू हेरेर एकदमै इन्जोय गऱ्यौँ। आजको भ्लग यस्तै यति नै। के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।